By
Jagadamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
The Wi-Fi Quick Tom Yum.
Cable Zoom, नेपालकै सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। संविधान संशोधनको प्रस्तावमाथि यतिखेर मुख्य राजनीतिक दलहरू विवाद गरिरहेका छन्। एकातिर संविधान सभाबाट संविधान निर्माण गर्न जुटेका राजनीतिक दलहरू बीच कुरा मिल्न सकिरहेको छैन भने लामो समयदेखि संविधान सभाभन्दा बाहिर रहेर अथवा संविधान निर्माण प्रक्रियामा नरहेका राजनीतिक दलहरूले पनि आफ्नो ढङ्गबाट आन्दोलन र सङ्घर्षका कार्यक्रमहरू अघि सारिरहेका छन्। आजै मात्रै नेकपा माओवादीले काठमाडौँ उपत्यका बन्दको कार्यक्रम राखेको थियो। यस्ता खालका आन्दोलनको स्वरूपले आम सर्वसाधारण जनताले बढी मार खेप्नुपर्ने हुन्छ। एकातिर बढ्दै गएको राजनीतिक गतिरोधको कारणले अबको देशको राजनीतिक भविष्य कता हो भन्ने चिन्ता आम मानसमा छँदैछ। त्यसबाहेक पटक पटक राजनीतिक दलहरूले गर्ने बन्द हडताल र आन्दोलनको स्वरूपले पनि सर्वसाधारण जनता नै बढी मारमा पर्ने गरेका छन्। आखिर यो समस्या समाधानको उपाय के हो र राजनीतिक दलहरूले कसका लागि राजनीति गरिरहेका छन्? आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ नेकपा माओवादीका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्ड। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
बन्द राखिदिनु भयो आज पनि, होइन?
हजुर,
आम सर्वसाधारण जनतालाई दुःख दिनुभयो, किन गरे यस्तो?
होइन, आज हामीले उपत्यका बन्द राख्यौँ। हिजो बिहान 1 घन्टा चक्काजाम राखेका थियौँ। यो अहिले नेपाल सरकारको आपूर्ति मन्त्रालयले जनताको दैनिक जीवनमा प्रयोग हुने पेट्रोलियम पदार्थमा मूल्य वृद्धि गरेपछि, मूल्य वृद्धि पनि उसको आफ्नै चाहिँ तपाईँको नियमावली विपरीत मूल्य वृद्धि गरेपछि अनि त्यसको खिलाफमा हामीले आज बन्दको कार्यक्रम दिएको उपत्यका बन्द, यो राम्रो भयो।
राम्रो भयो भने खुल्यो, राम्रो भयो होइन? हामीले सडकमा देख्यौँ, केही केही एकाध सार्वजनिक यातायात बाहेक अरू खुलेको देखाएको थियो।
होइन, यस्तो हो नि, होइन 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 होइन
भनेको जनताले खुलाएर उ गरे, त्यस कारण राम्रो भयो भने हो तपाईँले।
होइन होइन सुशीलजी, हाम्रो कुरा के हो भन्नुहुन्छ भने राष्ट्रको मुद्दा अथवा नेपाली जनताको मुद्दा जो जनताको जीवनसँग सम्बन्धित छ, जनताको चाहिँ तपाईँको समस्यासँग सम्बन्धित, त्यो कसले उठान गर्छ र जनतालाई आन्दोलनको निम्ति त्यसका खिलाफमा आउनको निम्ति अपिल गर्छ भन्ने कुरा मेजर कुरा हो। त्यो हामीले गऱ्यौँ नि,
त्यही त, त्यो कुन मुद्दामा गर्नुभयो एउटा कुरा, म त्यो इस्युमा जाउँला, तर आन्दोलनको स्वरूपकै कुरा गरौँ त कसका लागि गर्नुभयो अरे तपाईँहरूले यो? आम सर्वसाधारण सामान्य जनताको लागि होइन?
होइन, यो त राज्यका विरुद्ध हो। जसले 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 जसले
राज्यको विरुद्ध जनतालाई पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्यो राज्यले भनेर गरे हो नि त।
गरेको हो।
तर आज राज्यले त दुःख पाएन। तपाईँले जसलाई दबाब दिन खोज्नुभयो उहाँलाई त मतलब भएन।
होइन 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 होइन,
आम सर्वसाधारण मान्छे जो बिहान कमाएर बेलुका खान्छन् उहाँहरूलाई अप्ठ्यारो पऱ्यो। सार्वजनिक सवारी साधन चढ्न जो बाध्य छन् उहाँहरूलाई अप्ठ्यारो पऱ्यो।
यस्तो हुन्छ सुशीलजी, यो केही तर्क यस्तो गर्छन् नेपाली राजनीतिमा होइन, तर त्यो होइन कि सरकारले, सरकारको त्यो सम्बन्धित निकायले जनताको दैनिक उपभोग्य दैनिक जीवनसँग सम्बन्धित चिजको बारेमा, वस्तुको बारेमा निर्णय गर्ने बेलामा जब त्यो जनताको खिलाफमा हुन्छ र जनता नै त्यसका विरुद्धमा आउनुपर्ने स्थिति जो बन्छ, यो सिरियस कुरा हो र यो राज्यका विरुद्ध हुन्छ।
होइन, जनता त अब तपाईँहरूको विरुद्धमा जो बन्द गर्छ त्यसकै विरुद्धमा आउनेवाला छन् अब जनता।
यो कुरा ट्विस्ट गर्नु हुँदैन कि आउँदैन, त्यो सही कुरा होइन। हिजो पनि त्यही भन्दा हामी जनयुद्ध उनीहरूले जनयुद्ध गर्नेका विरुद्धमा आउँछन्। हाम्रो चाहिँ अहिले देउवाजी हुनुहुन्छ होइन, काङ्ग्रेसको सभापति हुनुभएको छ, यही त 3 दिन 7 दिनमा सिद्धिन्छन् भन्नुहुन्थ्यो। हामीले जनयुद्ध त्यो ठाउँमा पुर्याएपछि ज्ञानेन्द्रले त्यो बेला चाहिँ कु गरेका थिए, कु गरेर यो देउवाजीलाई चाहिँ तपाईँको 18 करोडको भ्रष्टाचारी भनेर थुनेका थिए। हामी चाहिँ तपाईँको जनयुद्ध को 10 वर्षको पावरले त्यो निकालेको कुरा, वास्तविकता त यस्तो छ नि। त्यस कारणले जनताको कुरा राष्ट्रको कुरा भने राष्ट्रको कुरा इतिहास होइन, घटना मैले तथ्य राखिदिएको मात्रै।
त्यो म इतिहासतिर गइनँ। यतिखेर सुन्नुहोस् त, संविधान निर्माण भएको छ र संविधानमा सबैको अपनत्वको महसुस गराउने भनेर संविधान संशोधनको प्रस्ताव पनि अगाडि बढेको छ।
हजुर,
अब यही बिचबाट यो देशको राजनीतिको कोर्स अगाडि बढ्छ कि तपाईँहरूले भने जस्तो तरिकाबाट बढ्छ? तपाईँले भने चाहिँ के हो भन्नुहोस् त।
यस्तो हो सुशीलजी, यो त यो महत्त्वपूर्ण कुरा छ होइन, तपाईँले गरेको यो विषय जो उठाउनु भएको छ। एउटा कुरा के भन्नुहुन्छ भने हामीले जुन बेलामा पहिलो संविधान सभा विघटन भएर दोस्रो संविधान सभाको नाटक गरियो, त्यो बेला नै हामीले के भनेका थियौँ भन्दाखेरि यो संविधान सभा राष्ट्र जनताको प्रतिनिधित्व गर्ने प्रतिनिधि संविधान सभा होइन। एक नम्बर एक हेर्नु त, पाउँदैन नम्बर होइन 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 नम्बर एक होइन।
चुनावमा जाने हिम्मत थिएन त्यतिखेर, चुनाव हारिन्छ भन्ने डर थियो, अनि अनेक अनेक तर्क गर्न थाल्नु। राजनीतिमा तर्कको खाँचो कहाँनिर छ र प्रकाण्डजी भन्नुहोस् त।
नम्बर दुई, यसले नेपाली जनताको संविधान बनाउँदैन भनेका थियौँ हामीले।
दुई। नम्बर 3, जसरी चाहिँ यो संविधान बनाउनुपर्छ भनेर यो दोस्रो संविधान सभाको पोलिटिकल कोर्स चाहिँ तपाईँको लाग्नुभयो संसदीय दलहरू, दलका नेताहरू र विदेशी पनि लागे। हामीले के भनेका थियौँ भन्नु चाहिँ यसले उहाँले भन्नुहुन्थ्यो यो देशमा शान्ति आउँछ संविधान भएपछि भन्नुहुन्थ्यो। हामीले भनेको शान्ति पनि हुँदैन। अहिले जे जे हामीले भनेका थियौँ त्यही कुरा प्रमाणित हुँदै गएको छ, भन्नु होइन संविधानको सन्दर्भमा।
अशान्ति गर्नेहरूले अशान्ति नगरे त यो समस्या समाधानको प्रस्थान बिन्दु बनेको छैन संविधान भन्नुहोस् त।
नै होइन, अहिले त कस्तो छ हेर्नु न, कस्तो भयो भन्नुहुन्छ भने जस्तै हामी त अहिले बाहिर छौँ, हामी आफ्नै पोलिटिकल चाहिँ तपाईँ मुभमेन्टमा छौँ होइन, देश होइन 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 हामी प्रश्न छ, देश र जनताको मुद्दामा छौँ।
के गर्ने कसो गर्ने थाहा छैन, तपाईँहरू अलमलमा हुनुहुन्छ।
उहाँले त संविधान बनाउनु भयो, संविधान पनि उहाँले बनाउनु भयो होइन। संविधान बनाइसकेपछि त कार्यान्वयन गर्नको निम्ति त उहाँले अहिले कसले चाहिँ तपाईँको डिस्टर्ब गरेको छ? हामीले त डिस्टर्ब गरेका छैनौँ नि।
कार्यान्वयन त हुँदैछ त, अब छिटोभन्दा छिटो निर्वाचनमा जाने कुरो भएको छ, त्योभन्दा अगाडि सम्भव भएसम्म संविधान संशोधन गर्ने, नभए अब एक खालको यो प्रक्रियालाई यहीँ केही स्थगन गरेर जाने कुरा लगभग तयारी भइराखेको छ। अनि यो कोर्स चाहिँ अब यसलाई चटक्क छोडेर अथवा यो चाहिँ खराबै थियो भन्ने तपाईँहरू जुन राजनीतिक नारा अलापिरहनु भएको छ, अनि तपाईँहरूसँग चाहिँ विकल्प छ?
होइन, यो खराबै थियो भनेर अहिले हामीले भन्नु पर्दैन। हामीले त उही बेला भनेको थियौँ, जति बेला यसको चाहिँ तपाईँको डिजाइन गरिँदै थियो, जति बेला यसको चाहिँ गर्भधारण हुँदै थियो, हामी त्यो बेला भन्यौँ। त्यो बेला पार्टीले भन्नु पर्थ्यो, भन्नुको अर्थ थियो। अहिले त के भनिसक्यो तपाईँले हेर्नु होला, अहिले त काङ्ग्रेसले पनि भनिसक्यो, काङ्ग्रेसभित्रका इमान्दार मान्छेहरूले पनि भनिसके, एमाले भित्रका इमान्दार मान्छेले पनि भनिसके, अनि चाहिँ माओवादीका भित्रका इमान्दार मान्छेहरूले पनि भनिसके, माओवादी केन्द्रभित्रका सबै मान्छेले भनिसके नि। अहिले माओवादी हामीले भन्नु पर्दैन यो संविधान न लागू हुन्छ, भन्नु भएन।
के भने
यो संविधानले न चाहिँ देशको समस्या समाधान गर्छ, यो संविधानले न चुनाव गर्छ, अनि न देशमा चाहिँ स्थायित्व आउँछ भनेर त आम मान्छेले भनिसक्यो। यो अहिले माओवादीले भन्नु पर्दैन, हामीले त उही बेलै भनिसकेको कुरा पुष्टि मात्रै हुँदैछ नि।
होइन होइन, सुन्नुहोस् न, तपाईँहरूसँग विकल्प हुनु पऱ्यो नि त। तपाईँले अहिले तेलको, पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा अहिले उपत्यका बन्द गरे भन्नुभयो होइन। उपत्यका बन्द गरेर पेट्रोलियम पदार्थको मूल्य घट्ने होइन, अन्तर्राष्ट्रिय बजारमा घटबढ भइराखेको छ पेट्रोलियम मूल्य, त्यही अनुसार समायोजन गर्ने नीति अन्तर्गत सरकारले राज्यले गरे होला, एउटा कुरो त्यो। यो कुरो भयो आजको उपत्यकाको बन्दको, यसमा पनि तपाईँहरूको उपत्यका बन्दको सान्दर्भिकता देखिएन, नम्बर 1। नम्बर 2, तपाईँले जुन राजनीतिक कोर्स यो खराब भयो भन्नै पर्दैन, आफै सिद्ध भइराखेको छ भन्नुभएको छ। यदि त्यसो भने तपाईँहरू राजनीतिक विश्लेषक मात्रै बन्न खोज्या कि होइन, राजनीतिको समाधान गर्ने वैकल्पिक शक्ति बन्न खोज्या भने विकल्प दिनुहोस् तपाईँहरूसँग छ भने, होइन भने समस्या केन्द्रित राजनीति मात्रै गर्ने, समस्या जनताको समस्यालाई केवल दलीय राजनीति गर्ने होइन प्रकाण्डजी, समाधानमुखी राजनीति सब गर्नुहुन्छ भने गर्नुहोस्, होइन भने यो देशमा यस्ता राजनीतिको काम भएन, त्यो पनि तथ्यले पुष्टि गर्यो कि।
यो दुई तिनवटा कुरा हेर्नु पऱ्यो तपाईँले। एउटा कुरा पेट्रोलियम पदार्थको मूल्य वृद्धिको कुरा जो गऱ्यौँ, तपाईँलाई थाहा छ दसैँभन्दा पहिला हामीले चाहिँ आन्दोलनको कार्यक्रम घोषणा गरेका थियौँ, त्यो कन्टिन्यू हामी गरिराखेका छौँ। त्यो बेला हामीले के भनेका थियौँ, पेट्रोलियम पदार्थको चाहिँ तपाईँको खरिद मूल्यमा राज्यले विविध ट्याक्सको नाममा कति जनता, सायद चाहिँ सुशीजीलाई त्यो थाहा छ, सुशीजीले पढ्नु भएको छ। हामीले त्यो बेला के भनेका थियौँ भन्दाखेरि त्यसको तथ्य हो भनेका थियौँ। एक त्यसलाई के भनियो, त्यो तपाईँको भने जस्तै, तपाईँको अहिले तपाईँले भने जस्तै समायोजन अन्तर्राष्ट्रिय बजार के भनियो, त्यो मुद्दा त छँदै थियो। अहिले आउने बेलामा फेरि 4 रुपियाँ बढाइयो, 4.5 रुपियाँ भनेपछि अनि यो कहाँनिर पुष्टि हुन्छ यो? नम्बर 1, यो त के हुन्छ भन्दा राज्यको नेपाली जनता विरोधी चाहिँ चरित्रको मात्रै अभिव्यक्ति हुन्छ, अर्को कोही चाहिँ तपाईँको तर्क गरिकन त्यसको ढाकछोप हुँदैन। नम्बर 1। नम्बर 2, हाम्रो संविधान स्थितिमा
जाने अगाडि अहिले यो उपत्यका बन्दले अब पेट्रोलको मूल्य घट्ने भयो त,
होइन नघट्यो भनेपछि तपाईँले हेर्नु होला, यही गल्ती गर्दै गयो राज्य भनेपछि यो राज्यको अवसान हुन्छ। त्यो बेलामा मूल्य मात्रै घट्ने होइन कि अर्को ठाउँमा जान्छ राज्य नै,
उपत्यका बन्द गरिदिएपछि राज्यको अवसान हुन्छ।
होइन। सङ्घर्ष गरेपछि राज्यको अवसान हुन्छ।
त्यो सङ्घर्षको स्वरूप हेर्नुहोस् कि तपाईँहरू जनताका लागि राजनीति गरिराख्नु भएको छ भने जनताले दुःख पाउने खालको राजनीति सङ्घर्षको स्वरूप नअप्न्याउँ भने मैले त,
सङ्घर्ष होइन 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 त्यसो ठिक छ। कस्तो छ भन्नुहुन्छ भने सङ्घर्षका स्वर विविध हुन्छन् कि स्वरूपहरू, बुझ्नु भएन? एउटै मात्रै स्वरूप हुन्छ भन्ने होइन, हुन्छ होइन होइन, जनताले पटक्कै दुःख नपाउने भन्ने हुँदैन, बुझ्नुभयो?
जनताले दुःख नपाउने खालको स्वरूप हुँदैन, त्यो चाहिँ गरौँ नि त। पहिला सबभन्दा बढी जनताले दुःख पायो नि त।
केही नपाउने भन्ने हुँदैन। तपाईँले जस्तैमा जनआन्दोलन गर्नुहोस्, जनताले दुःख पाउनु लागिहाल्नुपर्छ, जुलुस लाउनुपर्छ, हो।
सुन्नुहोस् त, आजको घटना भन्छु प्रकाण्डजी, आज तपाईँहरूले उपत्यका बन्द गर्दाखेरि बिहान छिटपुट रूपमा गाडी चले, अहिले आफ्नो प्राइभेट गाडी मोटरसाइकल मजाले चलेको छ। जोसँग आफ्नो मोटरसाइकल छैन, जोसँग आफ्नो गाडी छैन, ऊ सार्वजनिक यातायातमा हिँड्न पाएको छैन। तपाईँहरूले राखेको बन्दले त समाजका सबैभन्दा तल भनिएका व्यक्तिहरूलाई सबैभन्दा बढी मार खेप्न बाध्य बनाएको छ।
होइन, यो यस्तो यो त विषयलाई ट्विस्ट गर्ने कुरा मात्रै भयो।
मैले यथार्थ देखाइदिएको मात्रै,
हामीले होइन, हामीले गरेको सङ्घर्ष त राज्यका विरुद्ध छ नि त। राज्यका विरुद्ध हुँदा तपाईँले हेर्नु होला, आज त्यो साङ्केतिक मात्रै हो, हामी पार्टी गएका छैनौँ बन्दमा, हाम्रा जनवर्गीय सङ्गठन मात्रै गएका हुन् आज त, बुझ्नुभयो?
खै छँदै रहेनछन् 10-11 जना रहेछन् काठमाडौँमा, त्यही पनि बिहानै समातिदिएपछि छैन ऊ सडकमा कोही।
जनवर्गीय सङ्गठनले अगाडि बढाएको कुरा भयो यो, होइन? पार्टीको नीति अनुसार बढाएको कुरा भयो यो, ठिकै छ है, ठिकै भएको छ यो। अब जहाँसम्म पार्टी त हामी कन्टिन्यू सङ्घर्षमा छौँ, होइन। तपाईँले अघि नै भन्नुभयो कि जस्तै यो सारा चाहिँ पोलिटिक्सको यो सबै सबै कुरा मात्रै जो छ यो चाहिँ निकासको चाहियो अर्को चाहियो भन्नुभयो नि। हामीले त के भनेका छौँ भन्दाखेरि मैले अघि भनेको थिएँ यो दोस्रो संविधान सभाको जो डिजाइन हुँदैछ यसले त देशलाई पुरा बर्बादीमा लाँदैछ भनेको थियौँ। अहिले त्यही भएको छ। हामीले के भन्यौँ त्यसो भए कि त के हुनु पर्यो भन्नुहुन्छ भने 63 यतातिरको अथवा 64 यतातिरको यात्रामा संसदवादी शक्ति र माओवादी शक्तिको बीचमा जो जो चाहिँ तपाईँको बृहत शान्ति सम्झौता भएको थियो र त्यसको जे आत्मा थियो, त्यसको जे मर्म थियो, इसेन्स जो थियो त्यो अनुसार अगाडि बढ्नु पर्यो होइन। संसदवादी दल पनि गर्नु पर्यो या चाहिँ तपाईँको यो प्रचण्डजी पनि अगाडि बढ्नु पर्यो। त्यसरी नबढ्ने हो र त्यसलाई चाहिँ तपाईँको त्यसलाई लत्याउने हो भने बुझ्नु भएन,
त्यो इसेन्समा तपाईँहरूको बुझाइ र अर्को पक्षको बुझाइ फरक छ कि?
पाउनु न, म एकैछिन एकैछिन भन्दा त्यो अनुसार नबढ्ने हो भनेपछि देशमा त प्रतिक्रान्ति हुन्छ भन्यो भने त्यो अनुसार भनेको माओवादी शक्ति र संसदवादी शक्तिले सहकार्य गर्ने नम्बर एक।
त्यो अनुसार भने कि है, त्यो भनेको निर्वाचन मार्फत, संविधान सभाको निर्वाचन मार्फत, त्यही त गरे त हो नि दोस्रो संविधान सभा निर्वाचन
तर राज पाउनु होइन नि होइन, निर्वाचन भयो, संविधान सभाको चुनाव भइहाल्यो त्यो हो, संविधान सभाको चुनाव, पहिलो संविधान सभाको चुनाव, त्यहाँबाट संविधान सभाको गठन, त्योबाट संविधान निर्माण, त्यो संविधानको गाइडलाइनमा आगामी इलेक्सनबाट अनि राज्य चाहिँ नयाँ दिशातिर लाने भने त्यसको सार के थियो भने दुई तिनवटा कुरा थियो।
भने हो।
तपाईँले एकदम विचार गरेर राख्नुहोस् पत्रकार साथीहरूले पनि। विगतको राज्य सामन्ती एकात्मक चाहिँ केन्द्रीकृत थियो भन्ने हो, त्यसले वर्गीय जातीय सामाजिक क्षेत्रीय उत्पीडन थपारेको थियो भन्ने हो। बृहत शान्ति सम्झौताको मर्म के हो, प्रस्तावना के हो भन्नुहुन्छ भने त्यो उत्पीडनको अन्त्य गर्ने भने।
उत्पीडनको अन्त्य गर्ने भने।
उत्पीडनको अन्त्य गर्ने भन्दा बित्तिकै राज्यमा को आउने भन्दा राज्यमा त चाहिँ तपाईँको उत्पीडन नपरे वर्ग आउनु पर्यो, उत्पीडन परे समुदाय आउनु पर्यो, उत्पीडन परे क्षेत्र आउनु पर्यो हो।
आएको थिए पहिला संविधान सभामा, संविधान बनेन।
त्यो भनेको थियौँ हामीले, आथे हो,
दोस्रोमा त्यस्तै प्रयास भयो, केही न केही त प्रतिनिधित्व भयो।
प्रयास भएन।
अब त्यसमार्फत जाने कि उत्पीडन भयो जनतालाई भनेर अर्का नयाँ नयाँ खालका उत्पीडनका स्वरूपहरू ल्याउने भने आन्दोलनको स्वरूप जनतालाई उत्पीडित गर्ने खालको छ भन्ने मेरो अघिदेखिको जिज्ञासा।
यो को अनि को उत्पीडन हो भन्नु त? आन्दोलनको कुन स्वरूपले उत्पादन गर्यो भन्नु त तपाईँ?
सामान्य उत्पीडन भनेको सामान्यभन्दा सामान्य जनता in one way or the other उत्पीडनमा परिरहेछन्, दैनिक जीवनमा उत्पीडनमा परिरहेका छन्।
कसरी कसरी?
अहिले तपाईँले ल्याउने आन्दोलनको स्वरूपले उत्पीडनमा पारिराखेको छ अहिले, होइन? तपाईँले भने जस्तो राज्यको चरित्र नफेरेको कारणले पर्ने उत्पीडन त त्यो त पहिलेदेखि भोग्दै आइरहेको, त्यसको निरन्तरता छँदैछ, नयाँ थपियो कि
सुशीलजी जस्तो पत्रकारले यस्तो कुरा गर्ने होइन नि, कुरा भन्नु यथार्थ कुरा होइन, यस्तो यस्तो नमिल्ने कुरा गर्ने होइन, नमिल्ने कुरा गर्ने, नमिल्ने कुरा गर्ने।
यथार्थ कुरा गर्ने होइन, रियालिटी न तपाईँहरूसँग मिल्ने कुरा गर्ने भन्नुहोस् त।
जस्तै मान्नुहोस् कि जनतालाई, जस्तै मान्नुहोस् न, जनतालाई अहिले आधारभूत वर्ग जो छ, श्रमजीवी वर्ग जो छ, श्रममा बाँच्ने वर्ग जो छ, त्यसलाई खान नपाउने, लाउन नपाउने, त्यो पढ्न नपाउने, त्यसले औषधि मूल्य नपाउने, त्यसले रोजगार नपाउने हाम्रो आन्दोलनले गरे
होइन, आज बिहान कमाएर बेलुका खानेले के गरे भन्नुहोस् त प्रकाण्डजी?
बेकार गयो। त्यस्तो कुरा बाहिर जो गर्छन्, म यति भनिहालेँ, केही बाहिर दलालहरूले जुन तर्क गर्छन्, हाम्रो पत्रकार साथीहरूले पनि त्यही प्रश्न गरेर गर्नु खान्छ नि त।
सुन्नुहोस् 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 न, सुन्नुहोस् कुरा सुन्नुहोस् न, होइन होइन सुन्नुहोस् न, सुन्नुहोस् त प्रकाण्डजी, यतिखेर बिहान कमाएर बेलुका खानेहरूलाई दुःख भयो कि भएन आजको बन्दले?
होइन, यो त तिनलाई पनि अलि दुःख भयो, त्योभन्दा सबभन्दा ठुलो प्रहार त राज्यलाई भयो नि भने क्या। त्यो कुरा किन नहेर्ने तपाईँहरूले?
कसरी भनिदिनुहोस् न,
त्यो कुरा न, जस्तै राज्यले निर्णय गर्यो है, ल पेट्रोलियम पदार्थमा मूल्य वृद्धि गर्ने राज्यले निर्णय गर्यो, त्यो त जनताले मान्नु पर्थ्यो नि त, राज्यले गरे त।
कसरी भयो भन्ने मेरो जिज्ञासा।
जनता त्यसको विरुद्धमा आउने भएपछि सानो कुरा भयो त यो भने क्या।
थाहै छैन आज तपाईँले गरेको आन्दोलन यो पेट्रोलियम पदार्थको विरुद्ध आम जनतालाई थाहा छ।
तेरिका त्यो किन थाहा नहुने, देशभरि देश दुनियाँलाई थाहा भयो, थाहा नपाउने मान्छे को होला भने क्या।
त्यसो भए अब सुन्नुहोस् त, तपाईँहरूले जुन आन्दोलनको स्वरूप मार्फत अहिले आन्दोलन गरिरहनु भएको छ, अनि जनतालाई केही राहत दिने काम अहिले सरकार तत्काल, अहिले भनेको त तपाईँले सरकारलाई दबाब दिएर अहिले तत्काल रूपमा जनतालाई राहत दिने गर्न पर्यो भने हो यतिखेर त, होइन?
हजुर, यस्तो हेर्नु होला, त्यो मूल्य घटाउनु पर्यो भन्ने हो। मूल्य घटाएन भने फेरि हामी आन्दोलनमा जान्छौँ, फेरि आन्दोलनमा जान्छौँ, नघटाइ यसले सुखै पाउँदैन। कस्तो कुरा गर्नुहुन्छ?
कस्तो खालको आन्दोलन?
होइन, जस्तै अहिले त हाम्रो जनवर्गीय सङ्गठनले गरे, हामी जान्छौँ, फेरि चाहिँ पार्टी जाला, पार्टी गएपछि पार्टीले मास मुभमेन्ट गर्ला, होइन, सङ्घर्षका विविध रूपहरू हामी ल्याउँला। होइन, हाम्रो कुरा त जनताको चाहिँ तपाईँको सरोकारको कुरा हो नि, जनताको समस्याको कुरा हो नि हाम्रो त। अब समस्यालाई लिएर सङ्घर्ष गर्दाखेरि चाहिँ जनतालाई मार पर्छ भन्ने हो भने त अब त्यो त के हुन्छ, अहिलेको राज्य चलाउने मान्छेले जे गरे अँ भन्नु पर्यो, अनि यो जनताको सपोर्ट हुन्छ त?
आन्दोलनको स्वरूप फेर्न मिल्दैन भन्ने मेरो प्रश्न।
नै होइन, फेर्न होइन, यो पनि आन्दोलनको स्वरूप विशेष बेलामा लानुपर्छ र आन्दोलनका स्वरूप अरू पनि चाहिँ अवलम्बन गर्नुपर्छ।
मिल्दैन।
ठिक छ त्यो।
यो अब दैनिक जीवनका समस्यालाई लिएर गरेको आन्दोलन तपाईँहरूले, होइन त? अर्को समग्र राष्ट्रिय राजनीतिमै यो कोर्स मिलेन भनिराख्नु भएको छ, अघि त्यो तर्क गर्दै हुनुहुन्थ्यो, होइन?
हो हो हो
अनि मेरो प्रश्न चाहिँ के अघिदेखि थियो भने मिलेन भने के त विकल्प भन्ने थियो, त्यसमा तपाईँको उत्तर के छ?
यस्तो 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 कुरा हो। हेर्नुहोस् के भयो भन्नुहुन्छ भने मैले अघि भन्दै थिएँ, हामीले बृहत शान्ति सम्झौताको मर्म भनेको तिन चारवटा कुरा हो कि। एउटा विगतको राज्यको चरित्र बदल्ने, राज्य सत्ता जसलाई भन्छ, अर्को त्यसको स्वरूप बदल्ने हो, त्यसको रुलिङ सिस्टम बदल्ने भनेको हो।
अघि भनिसक्नुभयो।
अनि त्यो राज्य सत्तामा उत्पीडित वर्ग, समुदाय र क्षेत्रको प्रतिनिधित्व गर्ने राज्य बनाउने भनेको त्यो त भएन नि त अहिले।
होइन, प्रस्थान बिन्दु त बन्यो नि त।
होइन, कहाँ प्रस्थान बिन्दु भनेको छ?
संविधान निर्माण भएको छ, समावेशी समानुपातिक।
यो संविधान त जनताकै होइन कि यो त दलालहरूको मात्रै संविधान हो भन्ने त प्रश्नै छ। अझ कहाँ त प्रस्थान बिन्दु भन्नुहुन्छ तपाईँ?
एउटा भन्छ जनताको हो, अर्को भन्छ दलालको हो, दुवैले भने होइन के कुरो चाहिँ के हो भने सुन्नुहोस् त,
नै होइन, होइन यस्तो कुरा होइन होइन होइन, त्यो होइन, त्यो होइन। जस्तै मान्नुहोस्, कुनै बेलामा के भन्थे, कुनै बेलामा पञ्चीहरूले पनि नेपाली माटो सुहाउँदो व्यवस्था भन्थे नि त, त्यो पञ्चीको कुरा थियो कि त्यो जनताको कुरा थिएन नि त। एसियाली मापदण्डमा पुर्याउने भन्थे नि उनी, त्यो पञ्चीको कुरा थियो, जनताको कुरा। एउटै एउटै हुन्छ, हात्ती छाप चप्पल र हात्ती एउटै एउटै हुन्छ त चाहिँ सुशीलजी कस्तो कुरा गरे भने हुँदैन नि त त्यस्तो।
सुन्नुहोस् न, नेकपा माओवादीले सशस्त्र सङ्घर्ष छोडेको शर्त भनेको के हो भन्दाखेरि तपाईँले अघि भनेका ती कुराहरू 12 बुँदे सम्झौता, त्यसपछि विस्तृत शान्ति सम्झौता पछि त्यसको प्रोसेस भनेको संविधान सभाको निर्वाचन, संविधान सभाको निर्वाचनमा आएको मत जनताको प्रतिनिधिको त्यो सङ्ख्यालाई स्वीकार्दै त्यो संविधान सभाले जस्तो संविधान निर्माण गर्छ त्यसलाई स्वीकारेर अगाडि बढ्ने र बिस्तारै यो तमाम उत्पीडनको अन्त्य गर्ने गरी समाजमा रहेका तमाम सामाजिक उत्पीडन र असन्तुष्टिलाई सम्बोधन गर्ने प्रस्थान बिन्दु बनाउने भन्ने हो क्या संविधानलाई।
हात्ती हात्ती हो, चप्पल चप्पल हो के।
यसको यो डेस्टिनेसन पोइन्ट बनाउने भने होइन नि त, सुरुवात हुने भने यहाँबाट तपाईँ नेपालगञ्ज जानु पर्यो, काठमाडौँबाट हिँड्नु हो, नेपालगञ्ज नै पुगेको छैन त्यस कारण म यहाँ पनि हिँड्दिनँ भनेर त भएन नि त।
ठिक त्यो त्यो होइन, सुरुवातै भएन, स्टार्टिङै भएन।
नेपालगञ्ज पुग्नको लागि काठमाडौँबाट हिँड्नु पर्यो के थानकोटबाट,
तपाईँले हेर्नु होला, भएन भएन।
भएन भन्ने आधार भन्नुहोस् त।
म भन्छु नि तपाईँ 1 2 3 4 5 मै भनिदिइहाल्छु नि म। के थियो भन्नुहुन्छ भने पहिलो संविधान सभाबाट संविधान बनेको भए त्यो के हुन्थ्यो? नम्बर 1, बृहत शान्ति सम्झौताको मर्म अनुसार हुन्थ्यो, त्यो त्यसको सार तत्त्व अनुसार हुन्थ्यो, नम्बर 1। नम्बर 2, त्यो संविधान बनेर त्यो संविधानले देशलाई गाइड गरे भए तपाईँले भने बल्ल यात्रा सुरु हुन्थ्यो। त्यो त के भयो भन्दा यात्रा गर्ने मान्छेलाई त पहिलो संविधान सभा किल गरियो, तपाईँ के यात्रा छ र अनि त्यो यात्रा गएको छ भन्नुहुन्छ, यात्रै छैन नि।
त्यसो भए सुन्नुहोस् त, पहिलो संविधान सभाको अन्त्यपछि के गर्नु पर्थ्यो त?
हो, पहिलो संविधान सभाको अन्त्य भइसकेपछि बुझ्नु भएन, त्यो अन्त्य हुनु हुँदैन थियो पहिला। एक होइन होइन, इच्छा मात्रै होइन, आवश्यकता थियो, त्यो आवश्यकता जस्तै मान्नु न, त्यो आवश्यकता थियो।
त्यो त इच्छा मात्रै भयो, वास्तविकता त भएन नि त। अब त्यो इच्छा मात्रै सीमित भयो अहिले। ल भन्नुहोस् त।
त्यो अन्त्य भइसकेपछि हुने के हुन्थ्यो भन्नुहुन्छ भने त्यो अन्त्य त्यस अर्थमा गरिएको थियो कि अहिले जे भएको छ प्रतिक्रान्ति गर्नको निम्ति त्यो गरिएको थियो, बुझ्नु भएन। अब प्रतिक्रान्ति भएपछि यो प्रतिक्रान्तिलाई कसरी चेक गर्नुहुन्छ भन्दाखेरि फेरि हजुर म भन्छु, म
त्योभन्दा अगाडि प्रश्न छ मेरो त, त्यतिखेर यो संविधान सभाको अवसान गर्दै गर्दा तपाईँको दलसँग आबद्ध भएकै होइन अर्को दल, त्यतिखेर तपाईँहरूको पृथकीकरण भइसकेको थियो अनि त के पो थियो भित्र के थाहा?
थिएन, सँगै थियौँ हामी, तर लास्ट लास्टतिर गएको थियो।
तपाईँहरूको पनि संलग्नता रहेछ नि त संविधान सभा पहिलो अवसान गर्नलाई।
होइन,
बाबुराम भट्टराईजी प्रधानमन्त्री हुनुहुन्थ्यो होइन, तपाईँहरू सब मिलेर त्यसको असामयिक मृत्युवरण गर्न बाध्य पार्नुभयो त्यसलाई, अनि आरोप त्यो खेप्ने कि नखेप्ने अहिले आएर अब पन्सिने सडक
यस्तो कुरा हो। होइन, यस्तो पार्टीको दृष्टिले त हामी पनि सँगै थियौँ त्यो बेला, अलग भएको थिएनौँ। नैतिक जिम्मेवारी त हामीले पनि लिने भयो, नेताले गडबडी गरेका कारणले गर्दा, बुझ्नुभयो। तर हाम्रो पार्टीभित्र स्ट्रगल थियो, त्यो भित्री कुरा भयो। तर हामीले के भन्यौँ भन्नुहुन्छ भने त्यो बेला प्रचण्डजीले बाबुरामजीले संविधान सभाको अवसान गर्नको निम्ति उहाँ पनि त्यसको कारक तत्त्व हुनुभयो कि, त्यस कारण त हाम्रो विवाद पर्यो होइन, त्यो त प्रष्टै छ नि हाम्रो त। त्यसो भएको हुनाले हाम्रो कुरा के छ भन्दा यो प्रतिक्रान्तिलाई अब हेर्नु होला, यो प्रतिक्रान्ति अहिले के छ होइन, राष्ट्रमाथि हस्तक्षेप र अतिक्रमण पनि इतिहासलाई मात गर्ने गरिकन छ, हेर्नु होला।
ल
अनि त्यसपछि गएर देशमा यो देशमा शासन गर्ने मान्छेहरूको आत्मसमर्पण र राष्ट्रघात पनि त्यही स्तरमा छ। अनि त्यसपछि भ्रष्टाचार, कमिसन, त्यसपछि गएर कालोबजारिया, सामाजिक असुरक्षा, जनताका जनजीविकाका सवालहरू चाहिँ एकपछि अर्को जटिल त यति धेरै भएको छन्, इतिहासले मात गर्ने गरी भएको छन्। यो राज्य सत्ताले त जनतालाई र राष्ट्रलाई यही दियो नि त अहिलेको राज्यले, जसलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्नुहोस् अथवा संविधान भन्नुहोस्।
सुन्नुहोस् न,
त्यसो भएको हुनाले यसको अन्त्य अब अर्को तरिकाले छैन, नेपालमा क्रान्ति बाहेक अर्को तरिकाले हुँदैन, भन्नु भने आवश्यक परे बन्दुक पनि बोक्ने नि त।
भनेको के फेरि बन्दुक बोक्ने भने?
बन्दुक चलाएर मान्छेले चाहिँ नेपाली जनतालाई उत्पीडन गर्छन्, शासन गर्छन् भने जनताले बन्दुक बोक्न हुँदैन
अनि हिजो बन्दुक बोकेर 10 वर्ष लडे फेरि त्यहाँ ल्याएर भाँडबैलामा राख्नुभयो, हाल्नुभयो देशलाई होइन।
हो? होइन, 10 वर्ष लड्यौँ र त हामी सामन्तवादको अन्त्य भयो, नलड्या भए के हुन्थ्यो?
सुन्नुहोस् न, अब जनताले चाहिँ यतिखेर फेरि दुःख पाउनु तयार हुने त भनेको नि।
होइन, यो त यस्तो हो, जनताको त के हुन्छ भने पहिलो कुरा जनताको आफ्नै चाहना, जनताको आफ्नै विशेषता भनेको सङ्घर्ष गर्ने हुँदैन, युद्ध गर्ने पनि हुँदैन। तपाईँले भने जस्तै बडो कठिन बुढो सशस्त्र सङ्घर्ष गर्ने पनि हुँदैन। जनताले त यति मात्रै भन्छ, अहिले भन्यो नि त तपाईँले मूल्य बढाएको हाम्रो जनताको हाम्रो चाहिँ तपाईँको हित विपरीत भयो, तपाईँहरू राज्य चलाउनेको हितमा भयो, हाम्रो विपरीत भयो, त्यस कारणले घटाउनुहोस् त जनताले अहिले यही भन्यो नि। अब नघटाइकन झन् जनतालाई दमन गर्न थाल्यो भने जनताले काउन्टर गर्नुपर्छ कि पर्दैन भने क्या?
अब सुन्नुहोस् न, अब गर्ने के त? 69 जेठ 14 वरिपरि भए त्यहाँबाट अर्कै कोर्स हिँड्न सकिन्थ्यो होला। हामी त्योभन्दा यता धेरै आइसक्यौँ। पहिलो संविधान सभाको निर्वाचनपछि आएर संविधान सभाले संविधान निर्माण गरिसक्यो होइन।
अब जे जस्तो परिस्थिति छ जो उल्टाउन मिल्दैन भनेपछि त यसलाई सकेसम्म सही बनाएर राम्रो बनाउँदै जाने बाहेक अर्को सकारात्मक राजनीति के हुन सक्छ, सृजनशील राजनीति के हुन सक्छ भन्नुहोस् त?
नै होइन, यस्तो हो, यो कस्तो, यो संविधानमा न्यूनतम राष्ट्र जनताको चाहिँ तपाईँको राष्ट्र जनताको हित र त्यसको प्रतिनिधि हुनेबाट हेर्नुभयो भने न्यूनतम पनि छैन।
अनि बनाउनु त न्यूनतम बनाउने गरी अब यसलाई नै बनाउनु त सकिँदैन त, यसलाई बनाउनु।
हो, न्यूनतम छैन। त्यसो भने हाम्रो लजिक के छ भन्नुहुन्छ भने जस्तै मान्नुहोस् अहिले संसदवादी दलहरू अनि त्यसपछि गएर प्रचण्डजीहरू नयाँ ढङ्गले बृहत शान्ति सम्झौतामा आउन तयार हुनुहुन्छ भने हामी ओपनै छौँ।
अब फेरि 12 बुँदे गर्ने।
होइन, नत्र कसरी करेक्सन गर्नुहुन्छ यो अहिलेको यो उहाँले गरेका गडबडी? कि त त्यहाँ आउनु पर्यो टेबलबाट गर्ने हो भने, नत्र मुभमेन्ट हो। तर हाम्रो लक्ष्य के छ भन्नुहुन्छ भने हामीले चाहेको भनेको अथवा नेपाली जनताले चाहेको र 7 सालदेखि सङ्घर्ष गरे भने आफ्नै संविधानको निम्ति हो र यो राष्ट्रलाई स्वाधीन बनाउने, यो राष्ट्रलाई यो राष्ट्रको मुक्ति सुनिश्चित गर्ने संविधान हो। छन् अहिले त्यहाँ तपाईँको अहिले भर्खरै भन्नुहुन्छ संविधान संशोधनको प्रस्ताव पेश गरिएको छ, संविधान बनेको छ। यो संविधान बनेपछि प्रचण्डजी गएर चाहिँ 25.25 बुँदे सहमति गरेर आउनुभयो, त्यस्तै हुन्छ अनि चाहिँ यो संविधान
प्रकाण्डजी सुन्नुहोस् न, तपाईँहरूले भने चाहिँ हुनुपर्ने जनताबाट निर्वाचित तपाईँहरू कोही हो कि वैधानिक शक्ति हो कि के हो क्या तपाईँहरूले भने मानिदिनु पर्ने यतिखेर भन्नुहोस् त।
होइन होइन, यस्तो हामी जनताका
अहिले जो 3 दल छन्, अरू दल संविधान सभा अहिले संसदमा रूपान्तरित भएको छ, उहाँहरू त लोकतान्त्रिक तवरबाट निर्वाचित भएर जनताको अभिमत लिएर आएर अहिले संसदमा हुनुहुन्छ होइन। अनि तपाईँहरूले भने जस्तो युटर्न लिएर मुलुक हिँडिदिनु पर्ने कहीँ हुन्छ यस्तो राजनीतिक तर्क हुन्छ यस्तो पनि?
ठिक हो, ठिक छ, हेर्नु होला, ठिक छ। नै यो महत्त्वपूर्ण कुरा गर्नुभयो तपाईँले। म यसको उत्तर के दिउँ मलाई भन्न दिनु होला है सबै। म के दिउँ भन्दाखेरि तपाईँले हेर्नु होला, अहिलेका संसदवादी दल भन्नुहोस् या अहिलेको बनेको त्यो सोकल चाहिँ तपाईँको संविधान सभा अथवा पार्लियामेन्ट जे भन्नुहोस्, यो भनेको नेपाली जनताले बनाएको होइन। यो भनेको अमेरिकन र इन्डियनले डिजाइन गरेको, नेपालका अहिलेका दल भन्ने र त्यसका नेताहरूले ल्याप्चे थाप लाएर नाटक गरिएको हो। जसले के भन्यो भन्नुहुन्छ, जसले के परिणाम के निकाल्यो भन्दाखेरि नेपालमा चाहिँ परिवर्तन, क्रान्ति, जनताको चाहिँ तपाईँ आफ्नै संविधान, राष्ट्रको स्वाधीनतालाई सुनिश्चित गर्ने संविधान चाहिएको, विदेशीहरूको इन्ट्रेस्टमा डिजाइन गरेको संविधान यहाँ ल्याइदिएपछि नेपालको चाहिँ वास्तविकतासँग त्यसले मेल खाएन र अहिले यो जटिलता यसले पैदा गरिराखेको छ।
जनताले भोट हालेका थिएनन्।
नम्बर 1 बुझ्नुभयो?
त्यही नम्बर 1 मेरो प्रश्न छ भने जनताले 2070 मा दोस्रो संविधान सभामा भोट हाले होइन भने
पक्कै म दोस्रो भन्छु, त्यसपछि म दोस्रो भन्छु पाउनु। अनि त्यसपछि हामी को हौँ भन्ने कुरा भयो कि हामी नेपाल राष्ट्र र नेपाली जनताको प्रतिनिधि हौँ। हामी, हाम्रो पार्टी, हाम्रो कुरा भनेको नेपाली जनताको कुरा हो, हाम्रो कुरा भनेको राष्ट्रको कुरा हो।
वैधानिकता देखाउनुहोस्।
नेपाली जनता र राष्ट्रको कुरा मान्नुपर्छ।
त्यो त 30 दल सबै नेपाल राष्ट्रको हो नि, नेपाली जनताको हो नि। 30-32 दल छन् संविधान सभाभित्र, बाहिर कति छन्, साना साना क्षेत्रीय दल कति छन्, उहाँहरूले चाहिँ प्रतिनिधित्व गर्दैनन्।
त्यो होइनन्, त्यो होइन, त्यो होइनन्। तर यति कुरा हेर्नु होला, ती के भन्दा कतिपय दलहरूका होलान् केही एउटा होला, तर मेजर दल भनेको नेपाली जनता नेपाल राष्ट्रका होइनन्, यी त पुरा विदेशीका दलालहरू हुने। त्यो प्रश्न दाबी भने वास्तविकता हो।
त्यो तपाईँको दाबी भयो, त्यो जिद्दी भयो, आरोप हो कि वास्तविक आरोप तपाईँहरूलाई पनि त अनेक आरोप लाग्छ नि, अनि त्यो आरोप अर्कोले वास्तविकता भनेर बसिराखेर हुन्छ।
कस्तो कुरा गर्नु आरोप होइन, वास्तविकतै भयो। तपाईँले होइन होइन होइन, वास्तव म तथ्य भनिदिउँला नि तपाईँलाई। होइन ल, यो मेरो मैले जो लजिक गरेँ यो लजिकलाई तपाईँले आरोप भन्नु, मैले तथ्य मैले पाउनुहोस् है त, मैले तथ्यले पुष्टि गरिदिएपछि त मान्नु पऱ्यो नि त विरोधीले पनि।
ल सुन्नु सुन्नु, तपाईँको लजिक के होला भने ल भन्नुहोस् त तथ्य।
जस्तै मान्नुहोस् यो अहिलेको सरकार मान्नुहोस् अथवा संसदवादी दलहरू, यदि यिनीहरू नेपाल राष्ट्रका प्रतिनिधि भएको भए अस्ति गएर चाहिँ तपाईँको 25 बुँदे गरेर राष्ट्रलाई चाहिँ तपाईँ घात गरेर आउँथे? यो तथ्य होइन। हेर्नु होला, 64 सालमा गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा सरकार हुने बेलामा हो चाहिँ अपर कर्णाली र अरुण तेस्रोको बारेमा हो, त्योदेखि कन्टिन्यू चाहिँ जनताले सङ्घर्ष गर्दै आएको र अहिलेसम्म त्यो प्र्याक्टिसमा लाने सन्दर्भमा चाहिँ तपाईँको जनताको सङ्घर्ष रोकेको थियो। अस्ति प्रचण्डजी गएर चाहिँ तपाईँको हापेर आइदिनु भयो, अनि यही हुन्छ त अनि चाहिँ जनताको प्रतिनिधि
ए भनेपछि अहिले जुन राजनीतिक दलहरू छन् संसदभित्र छन् जम्मै राष्ट्रघाती छन्। यो देशमा राष्ट्रवादी भन्ने र जनताको दल भनेको चाहिँ नेकपा माओवादी विप्लव समूह मात्रै हो, जो बेला बेलामा बन्द हडताल गर्दै जनतालाई दुःख दिन्छ।
हो होइन।
त्यही भनेर बुझ्ने।
यस्तो अहिले तपाईँले मेजर पार्टी भन्नेहरू जो छन् र मधेसमा भएका पार्टीहरू जो छन्, यिनी नेपाली जनताका पार्टी पनि होइनन्, नेपाल राष्ट्रका पार्टी पनि होइनन्, यिनी दलालहरू हुन् प्रस्तै। एक अब अर्को कुरा हेर्नु होला, अर्को कुरा पाउनु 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 त्यो होइन, पाउनु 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 त्यहाँभित्र अरू चाहिँ त त्यही पार्टीभित्र केही राष्ट्रका प्रतिनिधि, राष्ट्रका पक्षधर, केही चाहिँ जनताका पक्षधर नेता कार्यकर्ता पनि छन्।
यो अनौठो तर्क होइन, आफू बाहेक अरू सबै खराब भन्ने नार्सिसिस्ट तर्क बाहेक अरू के हुनसक्छ यो?
तर नेताहरू जो छन् दलाल मात्रै भयो कि जसले यो देशमा अहिले चाहिँ तपाईँको शासन गरिराखेका छन्, पोलिटिक्स गरिराखेका छन्, एक संसदीय पोलिटिक्स गरिरहेका छन्। अब हाम्रो कुरा के छ भन्नुहुन्छ भने हाम्रो त तपाईँले बुझिहाल्नु भएको छ,
छैन, नेपाली दर्शकले बुझाए, हाम्रा दर्शकले बुझाए, ल भन्नुहोस् त।
हामी त बाहिर छौँ, हामी त सडकमा छौँ होइन। हामी सडकमा भएको हुनाले हामी जनता कुइरा काग छैन, कुइरा काग छैन, कुइराका काग त अहिलेका चाहिँ तपाईँको अहिलेका शासन चलाउने चाहिँ दलहरू छन्।
कुइरा काग जस्तो हुनुहुन्छ, यो गर्ने कि त्यो गर्ने, नत्र के हो? मलाई स्पष्ट भन्नुहोस् त प्रकाण्डजी, मलाई भन्नुहोस् त, यो प्रोसेस जुन सुरु भएको छ तपाईँहरूको चित्त नबुझाइ नबुझाइकन पनि, अहिले संविधानमा पनि सबैको चित्त बुझाएको छैन, नबुझाइ नबुझाइकन पनि यसलाई अझै जनताको पक्षमा तपाईँको शब्दमा बनाउँदै यही प्रोसेसमा लाने एउटा विकल्प, दोस्रो विकल्प के? यस्तै झिनामसिना आन्दोलन गरिरहने जनतालाई बेला बेला दुःख दिइरहने दोस्रो विकल्प।
होइन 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 होइन,
अर्को पनि भनिदिन्छु। तेस्रो विकल्प छ हिम्मत, फेरि बन्दुक उठाएर पुरै यो सिस्टम फेर्ने, यो लोकतान्त्रिक यो जुन पद्धति छ यसलाई नै अपसाइड डाउन गर्न सक्ने हिम्मत छ तपाईँहरूसँग?
यस्तो हो,
छ भने नेपाल जनताले स्पष्ट भन्नु छैन भने यो लर्याङ तर्याङको राजनीतिले नेपाल जनताले दुःख दिनु छोडिदिउँ भने मैले त।
दुई तिन ठिक छ। एउटा कुरा लर्याङ तर्याङ नै छैन, हाम्रो क्लियर कुरा छ, हामी कन्टिन्यू नन स्टप अगाडि बढिरहेछौँ, बुझ्नु भएन? एक बाहिर मान्छेले भन्ने जो गर्छन् त्यो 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 सत्य छैन। अब जहाँसम्म यही संविधानमा कतै छ कि छैन त भन्ने कुरा भयो नि, यही संविधान अनि जनताको पक्षमा बनाउन सकिने, राष्ट्रको पक्षमा बनाउन सकिने सम्भावना छ कि छैन भन्दाखेरि यो संविधानको मूल चरित्र नै राष्ट्र जनता विरोधी भएको हुनाले त्यो जनताको बनाउने न्यूनतम सम्भावना छैन।
कहाँनिर संविधानको धारामा भनिदिनुहोस् न,
अन्त्य भयो, अन्त्य भयो।
प्रस्तावना कि जनताको विरुद्धमा छ कि पहिलो धारा विरुद्धमा छ कि अन्तिम धारा विरुद्धमा छ, कहाँनिर छ भनिदिनुहोस् त।
मैले भने
इन टेक्स्टमा कुरा गर्नु पर्यो नि त
म भन्छु त्यसको सार तत्त्व नै मैले भने नि, त्यसको प्रस्तावना नै, त्यसको सार तत्त्व नै जनविरोधी र राष्ट्रविरोधी छ कि।
भन्ने तर्कको आधार के?
तर्क त त्यो संविधान आफै छ नि, तपाईँ पढ्नु न सबै हो, त्यो त संविधान आफै छ नि।
पढियो त, प्रस्तावनै पढियो पटक पटक।
मेरो तथ्य भनेको त्यो संविधान आफै, बुझ्नु भएन?
त्यो त कसरी तपाईँले भन्दैছি हुन्छ?
एउटा कुरा
कसरी तपाईँले भन्दैमा संविधान खराब छ भन्दा संविधान खराब हुने कुरो के भने मलाई तर्क चाहियो न।
होइन, मैले त पहिले पाउनु पर्ने होइन होला।
प्रस्तावनामा कहाँनिर समस्या छ? तपाईँहरू बाबा के लेख्नुहुन्थ्यो?
हामी भए के लेख्थ्यौँ भन्दाखेरि अबको यो राज्य उत्पीडित वर्ग, मजदुर, किसान है, राष्ट्रिय उद्यमी व्यवसायी, अनि त्यसपछि गएर उत्पीडित लिङ्ग, उत्पीडित समुदाय, अनि उत्पीडित जाति, उत्पीडित क्षेत्रको राज्य हुनेछ।
लेखेको छ त, पढ्नु भएको छैन प्रस्तावना, त्यही कुरा प्रतिलिपि रिडिङ बिट्विन the lines गर्नुहोस् त।
क्लियर कुरा कहाँ लेखेको छ? त्यो छोडिदिनु। यो राज्यको नाम होइन, यो राज्यको नाम होइन, यो राज्यको नाम नेपाली जनताको अथवा जनगणतन्त्र हुनेछ भन्ने हुन्थ्यो। हामीले प्रश्न लेख्थ्यौँ हामी त्यसरी।
ए जन लेख्दै जनताको भइहाल्छ, त्यसका भित्रका व्यवहारहरू हेर्नु पर्दैन।
हेर्नु होइन, होइन लेखेर आउँदैन। अर्को हेर्नु होला, 1950देखि यतातिर भएका असमान सन्धि सम्झौता सबै खारेज हुनेछन् र राष्ट्र आजबाट स्वाधीन हुनेछ लेख्थ्यौँ हामी भएको भए। त्यसलाई भन्छ राष्ट्रको संविधान, जनताको संविधान। अनि घात गर्दै जाने अनि भन्दै जाने, यस्तो पनि हुन्छ।
त्यो कुरो
काशी जाने कुतीको बाटो पनि कहीँ हुन्छ।
प्रकाण्डजी सुन्नुहोस् न, छिमेकीसँग गरेको सन्धि सम्झौताको कुरो संविधानमा लेख्ने होइन भने त्यो त कूटनैतिक ढङ्गबाट सुल्झाउने हो।
स्वाधीनता भनेको के हो मलाई भनिदिनु त एकपल्ट, मलाई भनिदिनु स्वाधीनता भनेको के हो?
1950को सन्धि अथवा सुन्नुहोस् प्रकाण्डजी, 1950 सन्धि त्योभन्दा अगाडिका सुगौली सन्धिहरू के हुनुपर्छ भन्ने कुरो त राजनीतिक कूटनीतिक ढङ्गबाट सुल्झाउने कुरा हो होइन, संविधानमा लेख्नु पर्दैन त्यस्ता कुरा।
होइन, कुनै कुरा होइन, त्यो पोलिटिक्सले, त्यो त पोलिटिक्सले सुल्झाउने कुरा हो र त्यो त प्रष्ट आफ्नो संविधान, आफ्नो राज्यलाई गाइड गर्ने संविधानमा स्पष्ट लेख्नुपर्ने विषय हो त्यो, होइन? तब मात्रै त्यो जान्छ त्यतातिर। त्यही लेखिएन र त अहिले भन्ने बेलामा स्वाधीन भन्ने
ए त्यो लेख्या भए समस्या समाधान भइसक्थ्यो, त्यो लिपुलेखको समस्या समाधान हुन्थ्यो, कालापानीको समस्या समाधान हुन्थ्यो होइन, त्यति लेख्दा भए।
त्यो होइन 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 त्यो लेखिदिएको भए के हुन्थ्यो भन्नुहुन्छ भने त्यो लेखिदिएको भए राज्य चाहिँ तपाईँको आफ्नो अहिलेको राज्य सत्ता जो छ नि त्यो राष्ट्रको पहरेदार हुन्थ्यो कि त्यो जनताको पहरेदार हुन्थ्यो।
बनाउन त भने नलेखे पनि नलेखेका कुरा पनि त कार्यान्वयनमा ल्याउन सकिन्छ होला एक भए। यहाँ राष्ट्रबीच भएका विभिन्न शक्तिहरूबीचको एकता भयो भने त तपाईँले भने जस्तो कुरो अर्को दलले नै भनिराखेको हो होइन, अर्कै शब्दमा भने पनि राष्ट्रिय स्वाधीनताको कुरा अथवा राष्ट्रिय एकताका कुरा अथवा छिमेकीको बढी हस्तक्षेप सहनु हुन्न भन्ने कुरा त सबैले भनिराखेको होला होइन। यसलाई अब ठुलो चर्को नारा गर्ने भन्दा पनि यो सुल्झाउनेतिर लैजाउँ न त मुलुकलाई।
होइन, यो होइन नि सुशीलजी, यो चर्को नारा होइन, यो त वास्तविक नारा नै त्यही हो कि
त्यही त, यसलाई अब कूटनीतिक ढङ्गले राजनीतिक ढङ्गले कसरी हुन्छ सुल्झाउनेतिर जाउँ न त भने ठुलो कुरा गरेर आफू मात्रै राजनीतिको केन्द्रमा बस्ने मात्रै त होइन होला।
त्यो होइन होइन, त्यो कुरा ठुलो कुरा नै होइन नि यो। यो नेपालमा कस्तो छ भन्नुहुन्छ, जब राष्ट्र जनताको कुरा उठाइन्छ नि, राष्ट्र र जनताको कुरा उठाउने पार्टी र नेतालाई ठुलो कुरा गर्ने भनिन्छ कि त्यो सही होइन।
त्यही त, उठाउने समस्या समाधान गर्ने गरी उठाउँ भने हो मेरो प्रश्न।
होइन, समस्या त हुन्छ त समाधान, उठाए पो समाधान हुन्छ, नउठाए समाधान हुन्छ त।
होइन, त्यो समस्याको यसरी उठाइदिउँ जसले समाधान केन्द्रित होस् के।
त्यही त मैले भनेको थिएँ।
तपाईँहरूले उठाए त समस्या केन्द्रित छैन, त्यो समाधान केन्द्रित छैन।
होइन होइन, हाम्रो त समाधानै केन्द्रित छ। हामीले दुईवटा भनिदियौँ, ल ठिक छ उहाँहरू तयार हुनुहुन्छ भनेपछि हामी तयारै छौँ, टेबलमा एकपल्ट बसेर कुरा गरौँ, होइन ठिक छ भन्यो त्यो भने न होइन।
त्यसमा वे फरवर्ड भन्नुहोस् त, के गर्ने अब अहिले के गर्ने?
एउटा त मैले भने नि उहाँले जानेर मिस्टेक गर्नुभएको छ, त्यो करेक्सन गर्न तयार हुनु पऱ्यो एउटा भन्नु।
संविधानको पुनर्लेखन गर्ने,
अब त पुनर्लेखनको कुरा मात्रै छैन, अबको नेपालको पोलिटिकल चाहिँ जटिलता जो छ, असाध्यै क्राइसिस जो छ, यो क्राइसिसको समाधान कसरी गर्ने भन्ने एउटा चाहिँ तपाईँको ओपनै छलफल गरेर नयाँ पोलिटिकल कोर्स बनाउनुपर्छ।
नयाँ लेख्ने, त्यो भने के
त्यो त छलफल गर्दै जाउँ न, छलफल गर्दा नयाँ पोलिटिकल कोर्स चाहियो। जहाँ दुईवटा कुरा हेर्नुहोस्, ल म भन्दैछु पाउनुहोस्।
प्रस्ताव राख्नेसम्म विकल्प हुनु पर्यो नि।
अनि त्यो के हुनु पर्यो, त्यसको दुईवटा विषय त्यसको केन्द्रमा आउनु पर्यो। एउटा यो राष्ट्रलाई मुक्ति गर्ने स्वाधीनता, राष्ट्रको स्वाधीनतालाई सेवर गर्ने, अर्को नेपाली जनतालाई फुल फेजमा चाहिँ तपाईँको अधिकार सम्पन्न गराउने, राज्य नेपाली जनताको बनाउने, त्यो चाहियो, त्यो चाहियो।
त्यो एब्स्ट्र्याक्ट कुरा भयो, त्यो एब्स्ट्र्याक्ट कुरा भयो कसरी भन्नुहोस् त मलाई? त्यो तपाईँको अमूर्त कुरा भयो कि मूर्त कुरा चाहिँ भन्नुहोस् न कसरी के गर्यो भने राष्ट्र स्वाधीन हुन्छ?
कहाँ मूर्त कुरा भयो नि, मूर्त कुरा भयो नि।
अहिले तपाईँहरू सबै मिलेर अहिले बनाएको संविधानलाई रद्दीको टोकरीमा हालेर नयाँ संविधान लेख्यो भने चाहिँ राष्ट्र स्वाधीन हुन्छ हो?
होइन, संविधानको कुरा पनि होला। संविधान भने त के हो भन्नुहुन्छ, राज्यलाई गाइड गर्ने एउटा चाहिँ डकुमेन्ट हो कि त्यो हो।
मुख्य त्यही त हो नि यतिखेर त।
राज्यलाई गाइड गर्ने डकुमेन्ट तयार गर्नुभन्दा पहिला राज्य कस्तो बनाउने भन्ने कुरा पोलिटिकली फाइनल गर्नुपर्छ। राज्य कस्तो बनाउनुहुन्छ तपाईँ, अनि त्यसलाई गाइड गर्ने बनाउनुहोस् कि संविधान, होइन? संविधानले राज्य चलाउने होइन नि त, राज्यले संविधान बनाउने हो कि राज्यको के क्यारेक्टर बनाउनुहुन्छ त्यो अनुसार संविधान। त्यस भएर के भयो, पञ्चायतले पञ्चायती संविधान बनाए, 46 सालदेखि यता राजतन्त्रात्मक संसदीय व्यवस्थाको संविधान बन्यो, अन्तरिम व्यवस्था अन्तरिम संविधान बन्यो, हेर्नु भएन होइन।
हेर्ने हो।
त्यसो भएको हुनाले अहिले पनि हामीले के भन्यौँ भन्नुहुन्छ भने हाम्रो कुरा के हो भने राज्य कस्तो बनाउने त्यो क्लियर गर्नु पर्यो, स्वाधीन बनाउने कि नबनाउने त्यो क्लियर गर्नु पर्यो, अनि त्यसपछि त्यो अनुसार लेख्नु पर्यो कि संविधान।
त्यही त, 12 बुँदे सम्झौता गर्दै गर्दाखेरि के सोच्नु भएको थियो, बृहत शान्ति सम्झौता गर्दै गर्दै गर्दाखेरि के सोच्नु भएको थियो भने यतिखेर आफूलाई चर्को कुरो गर्न पायो भन्दैमा जे पनि गरेर हुन्छ भने।
होइन, जे पनि होइन, जे पनि त अहिलेका पार्टीले गरे
सुन्नुहोस् त प्रकाण्डजी, तपाईँहरू सुन्नुहोस् न, तत्कालीन सात दलसँग केही न केही मिलेरै उहाँहरूको कुरा र तपाईँहरूको तत्कालीन माओवादीको कुरो मिलाएर सँगै जाउँ भने होइन भने,
भने हो
अनि त्यो प्रयास भएको हो नि त। अनि यतिखेर आएर हामीले भने मात्रै हुनुपर्छ।
त होइन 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 होइन, सँगै जाउँ भनेको होइन, सँगै जाउँ भनेर हस्ताक्षरसम्म गर्नेसम्म उहाँ बस्नुभयो, अनि हिँड्ने बेला पछि फर्किनु भयो कि, अनि गडबड भएको, अनि प्रचण्डजी पनि त्यहीँ पछि पछि जानुभयो। अहिले त्यसैले त देशको यो चाहिँ बडो जटिल स्थिति भएको छ त, सङ्कटग्रस्त स्थिति त त्यसैले त निम्त्याएको
ल ल ल, त्यसो भए बृहत के अब यो गोलमेज सम्मेलन भने हो,
होइन। अब त यो गोलमेज सम्मेलनको हाम्रो नारा पनि छैन अहिले, होइन?
बिर्सिनु हो।
होइन होइन होइन, त्यो त त्यो बेलाको इतिहासको आवश्यकता थियो, अहिले त क्रान्ति हो।
अहिले चाहिँ के त त्यो भने के
अब त यो राज्य सत्ता जो छ नि, यो राज्य सत्ता, यो व्यवस्था नेपाली जनताको भएन, संविधानको भएन, यसलाई सबै ढुटो बनाउने अनि यसको ठाउँमा जनताको संविधान बनाउने, जनताको सत्ता बनाउने, जनताको व्यवस्था बनाउने, त्यो आन्दोलनबाट बनाउने, क्रान्तिबाट बनाउने, सङ्घर्षबाट बनाउने
कसरी बनाउने, ढुटो कसरी बनाउने? अब नेपाल बन्द, उपत्यका बन्द, चक्काजाम
नै होइन, सबै हुन्छन् तिनी। जनआन्दोलन पनि हुन्छन्, ठुल्ठुला आन्दोलन पनि हुन्छन्,
पत्याउँछन् जनताले,
पत्याउँछन् मात्रै होइन, अहिले त जनता नै फर्किया यतातिर छन् भन्ने कुरा मान्नु पर्यो नेपालका राजनीतिक पार्टीका मान्छेहरू।
भ्रम हुन्छ क्या प्रत्येक राजनीतिक दलहरूलाई यस्तो भ्रम छ कि सुन्नुहोस् त, होइन होइन सुन्नुहोस् त, दोस्रो संविधान सभा निर्वाचनपछि ठुलो भ्रम थियो होइन, निर्वाचनमा हार खाएपछि माओवादी कति दिन अचेत भयो।
होइन, भरम वास्तविक होइन, वास्तविकता हो नि यो त वास्तविकता भरम होइन।
अहिले नेकपा एमाले हामी राष्ट्रवादी छौँ भन्ने ठुलो भ्रम छ। आज अहिले राष्ट्रवादको ठेक्का चाहिँ एमालेलाई आएर परेको छ कि। हिजो कमल थापाजीलाई चार बुँदे गर्दाखेरि अर्कैले राष्ट्रवादको नारा परेको थियो होइन, ठेक्का परेको थियो। हिजो माओवादीलाई परेको थियो। फेरि माधव कुमार नेपालजी प्रधानमन्त्री भइरहँदा राष्ट्रिय स्वाधीनताको लागि भनेर देश ठप्प पार्दै थियो, उसलाई त्यतिखेर राष्ट्रियताको ठेक्का परेको थियो। अहिले त्यो ठेक्का घुम्दै फिर्दै एमाले टाउकोमा आइपुगेको छ। अब तपाईँहरूको टाउकोमा नै आउनु लागेको छ अब यो ठेक्का होइन।
यस्तो कुरा हो, यो कस्तो हो भन्नुहुन्छ, जस्तै मान्नु होला एमालेमा टाउको, तपाईँले भन्नु नि एमालेको टाउकोमा आएको छ यो होइन कि जै बेला एमालेको नेतृत्वमा सरकार थियो, ओलीजीको नेतृत्वमा सरकार थियो, त्यो बेलामा इन्डियाले जुन ढङ्गको गर्यो हरकत, त्यो हरकतलाई राष्ट्र र जनताको हितलाई सेन्टरमा राखेर डिल गर्ने सन्दर्भमा ओलीजीले अलिक पोजिटिभ काम गर्नुभएको थियो, जनता पोजिटिभ इम्प्रेसन पऱ्यो, यो मान्नु पऱ्यो नि, फ्याक्ट यो
हो, दीर्घकालीन समस्या समाधान केन्द्रित हौँ भन्ने मेरो जिज्ञासा हो कि
है। त्यही त मेरो भन्दैछु एक। अब दोस्रो कुरा के भन्नुहुन्छ हाम्रो कुरा होइन, त्यही त हाम्रो कुरा जो छ नि, हाम्रो कुरा जहाँ छ, हामीले भन्यौँ कि हाम्रो यो चर्को राष्ट्रवादको कुरा होइन।
कहिलेकाहीँ मात्रै राष्ट्रवादी बनेर भएन क्या यो मुलुकमा।
हामी त तपाईँले हेर्नु होला, हामी राजनीतिमा लागेदेखि र हामी राजनीति चाहिँ तपाईँको राजनीतिक कार्यकर्ता भएर राजनीतिक नेता भएर जन्मेदेखि र हाम्रो त यही राष्ट्रिय स्वाधीनताकै कुरा छ नि। कहिले हामीले बदलेका छौँ, कहाँ बदलेका छौँ? प्रचण्डजी बदल्नुभयो, टाट पल्टिनु भयो, हेर्नु भएको छ नि, अरू बदले टाट पल्टे हेर्नु भयो, हामीले बदलेकै छैनौँ त,
होइन प्रकाशजी, मेरो अघिदेखिको जिज्ञासा के हो भने जहिले पनि राजनीति भनेको समाधान, समस्या समाधानमुखी हुनु पर्यो भन्ने मात्रै हो कि।
होइन? हो, हुनु पर्यो, हुनु पर्यो।
तर तपाईँहरू जे गरिराख्नु भएको छ यो समस्या समाधानमुखी नभएर समस्यामाथि राजनीति गर्ने यो खेलमुखी भयो कि।
होइन, त्यो कुरा होइन, होइन होइन, त्यो सही होइन। तपाईँको प्रश्न यो मिल्या छैन, हामीले मिल्या छैन, पाउनु न।
ठ्याक्कै मिलिया छ, उत्तर चाहियो, उत्तर। तपाईँहरूको संस्कार शैली फेर्नु पर्यो। मेरो प्रश्नको आग्रह त्यतातिर छ, बोली फेरेर हुँदैन।
होइन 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 होइन, तपाईँको मिल्या छैन। कसरी मिल्या छैन भन्नुहुन्छ भने तपाईँले हेर्नु होला, पोलिटिकल समस्यालाई हल गर्ने दुईवटा तरिका हुन्छन्, हेर्नु होला। एउटा तरिका भनेको टेबुलमा वार्ता छलफल गरेर अनि समाधान निकाल्ने तरिका, होइन? अर्को तरिका भनेको सङ्घर्षको तरिका। हामीले यो दुइटै प्रयोग गऱ्यौँ। सुरुमा सङ्घर्षको तरिका प्रयोग गऱ्यौँ 52देखि, 63-64मा आउने बेला टेबुलको तरिका प्रयोग गऱ्यौँ, बुझ्नु भएन? त्यो टेबुलको तरिकाले पनि हाम्रो देशको गन्तव्य चाहिँ तपाईँको परिवर्तनको दिशातिर त लगेन नि त भा। नलगेपछि जो मान्छेले अहिले यो स्थिति सिर्जना गरे तिनलाई आफूलाई रिभ्यू गर भन्दा पनि रिभ्यू गर्न तयार नहुने भएपछि त अर्को वे भने सङ्घर्ष हो कि। सङ्घर्ष हुँदा त्यो सङ्घर्ष सबै प्रकृतिको हुन्छ। तपाईँले हेर्नुहोला, जनताले आफ्नो अधिकार स्थापित गर्नको निम्ति र यो राष्ट्रलाई मुक्त गर्नको निम्ति आवश्यक पर्ने सबै सङ्घर्षका स्वरूप अवलम्बन गर्न जनता पुराका पुरा अधिकार सम्पन्न हुन्छ कि त्यो जनतालाई त्यो राइट हुन्छ। त्यो शासनमा बसेका कोही मान्छेले म रोक्छु भन्दा त्यो के हो, मूर्खता मात्रै, त्यो हुँदैन
त्यसो भए क्लियर भन्नुहोस् न त खड्गजी, क्लियर के भन्नुहोस् भने यो प्रोसेस अब काम नलाग्ने भयो, हामी यो प्रोसेस हिँड्यौँ भन्ने छ त हिम्मत भने कुन प्रोसेसमा त तपाईँहरू यतिखेर
भयो। नै त्यही त मैले भने नि अघि, अब हामीले पाउनु न पाउनु, मैले अघि भनिसकेँ तपाईँले मात्रै, तपाईँलाई प्रश्न नभए मात्रै हो।
होइन, प्रश्न देखिएन, देखिने गरी भन्नुहोस् त।
मैले के भने भन्नुहुन्छ भने यो प्रोसेस अहिले मात्रै होइन, दोस्रो संविधान सभाको कोर्स अथवा त्यो नाटक गरेदेखि नै चाहिँ तपाईँको काम नलाग्ने दिशातिर गयो। यसले देशको समस्याको समाधान गर्ने छैन।
यो त यता त भयो भने यो दिशा दिशाहीन भयो, अनि तपाईँहरूको दिशा चाहिँ कता भनेर सोधेँ मैले त।
मैले भने हो, मैले भन्दैछु नि, यो हुँदैन, योबाट अब यो सिद्धि हो। त्यसो भएको हुनाले अबको यात्रा भनेको क्रान्तिको यात्रा हो, परिवर्तनको यात्रा हो।
हो, अब त्यही भने चाहिँ के कहाँबाट सुरु भयो त क्रान्ति?
परिवर्तनको यात्रा र क्रान्तिको यात्रा भनेको यो राज्य सत्ता पनि काम लाग्ने भएन, व्यवस्था पनि काम लाग्ने भएन, यो अहिलेको संविधान पनि काम लाग्ने भएन, यसको सिस्टम पनि काम लाग्ने भएन।
सुरु भइसक्यो,
यो सबैलाई चाहिँ तपाईँको फोहोरको टोकरीमा
सुरु भयो त तपाईँहरूको परिवर्तन र क्रान्तिको यात्रा सुरु भयो।
त्यो टोकरीमा फालेर अब क्रान्ति मार्फत जनताको राज्य सत्ता शासन व्यवस्था बनाउने त्यो हाम्रो सुरु भइसक्यो।
कहाँबाट कसरी कस्तो तरिकाबाट सुरु भयो त?
त्यो सुरु यसरी भयो, हामी निरन्तर राष्ट्र जनताका चाहिँ मुद्दालाई उठाएर सङ्घर्षमा छौँ, यसको सुरुवात भने त्यो हो। अब लास्ट बाँकी त सुशीलजीले के देख्नु होला भन्दा यो कम्प्लिट भयो होला, यो कम्प्लिट भयो भन्ने देख्नु होला, हामी त्यो बेला भनौँला। हुन्छ हुन्छ हो, त्यो यसको एउटा रूप हो, यसको यो एउटा रूप।
त्यसकै एउटा रूप हो आज अख्तियार दुरुपयोग अनुसन्धान आयोगका निलम्बित प्रमुख आयुक्त लोकमान सिंह कार्कीमाथि मुद्दा चलिराखेको थियो सर्वोच्चमा। तपाईँहरूका कार्यकर्ता गएर हातपात गरे, आक्रमण गरे, कालो मोसो दल दिए, त्यही क्रान्तिको एउटा रूप हो यो।
यस्तो हो, हेर्नु होला, राष्ट्र जनताको टाउकोमा गिर खेल्ने शासक हुन्, ब्युरोक्रेट हुन्, जो कोही पनि हुन्, उनलाई चाहिँ तपाईँको जनताले कारवाही गर्ने जनताको राइट हुन्छ, त्यो जनताले आफ्नो राइट प्रयोग गरे हो कि त्यो
होइन, तपाईँहरू यो अहिलेको राज्य व्यवस्था, यो लोकतन्त्र, यो संविधान मान्नुहुन्छ कि मान्नुहुन्न?
न होइन। हामीले त अहिले भने यो उहिले काम लाग्दैन, हामीले भने अहिले त त्यही भयो,
होइन, काम नलाग्दैन भने पनि मान्न त मान्नुहुन्छ। तपाईँहरू यो देशको
हामी मान्दैनौँ कि प्रष्ट कुरा, काम लाग्दैन भने मानिँदैन नि त, कस्तो कुरा होला त होइन।
कानुन मान्नुहुन्छ कि मान्नुहुन्न? तपाईँ
यो देशको कानुन त जस्तैमा मानिन्न के कानुन, यो कानुन मानिन्न, संविधान मानिन्न, अर्को मानिन्न, हुँदैन भन्छ हामीले।
मान्नुहुन्छ कि मान्नुहुन्न? अहिले सर्वोच्च अदालत मान्नुहुन्छ कि मान्नुहुन्न?
त्यो राज्य नै नमानेपछि त्यहाँभित्रका निकायको कुरा छोडिदिनुहोस् कि, राज्य र सत्ता नै नमानेपछि हो यो त भएन भन्यो नि त हामीले मान्नुपर्ने कोही कर छैन नि त, जसलाई फाइदा भयो होला उसले मान्लान्, जनताले बेफाइदा हुने किन मान्ने के हो त, फाइदा भएर त मान्ने।
केही मान्नुहुन्न, केही पनि नमान्ने, फाइदा भएर मात्रै मान्ने हो त भने देशको नागरिक भइसकेपछि त
राज्य सत्ता भने त के हो भन्नुहुन्छ भने सम्बन्धित वर्गको स्वार्थको ग्यारेन्टी गर्ने हो कि त्यो, जसको स्वार्थ ग्यारेन्टी भइरहेछ उनले मान्लान्, जसको ग्यारेन्टी भएको छैन किन मान्ने के उनले?
तपाईँहरूको स्वार्थ ग्यारेन्टी भएन, त्यस कारण मानिएन।
जनताको स्वार्थ ग्यारेन्टी भएको छैन, जनताले मान्दैन, हामी जनताको प्रतिनिधि भएको हुनाले हामी मान्दैनौँ र जनतालाई मान्न बाध्य छैन यो।
तर यतिखेर त सर्वोच्च अदालतका निलम्बित प्रमुख आयुक्त लोकमान सिंह कार्कीलाई जुन जुन आरोप लगाएछ, त्यो आरोपको छिनोफानो गर्ने ठाउँ भनेको अहिलेको वैधानिक ठाउँ भनेको सर्वोच्च अदालत महाअभियोग संसदमा चल्दैछ होइन?
ठिक हो।
त्यसलाई प्रभाव पार्ने किसिमबाट तपाईँले जे गर्नुभयो त्यो झन् जनताको पक्षमा हुन लागेकोलाई विपक्षमा पार्ने काम चाहिँ नेकपा माओवादीबाट आज भयो भन्ने आएको छ नि त विश्लेषण, सही हो नि त्यो?
यस्तो कुरा हेर्नुहोस्, यो के हुनुहुन्छ नि, सर्वोच्च अदालतमा जे चलिराखेको थियो यो राज्यको कुरा भयो, त्यो सर्वोच्च अदालतको कुरा भयो होइन। अब कारवाही जनताले त गरे, त्यो जनताको कारवाही कुरा भयो कि यो दुइटै कुरा नेपाली जनताले फैसला गर्छ नि त, के हो, के सही हो, के ठिक हो भन्ने कुरा
अनि एकजना व्यक्तिले गएर कालो मोसो दलले जनताको हुने भने तपाईँले गर्दा जम्मै जनताको हुने, तपाईँहरूले गर्दा चाहिँ जम्मै जनताको हुने, अरूले गर्दा चाहिँ जनताकै नहुने, होइन?
होइन। एकजना व्यक्ति कहाँ हुन्छ त होइन। यस्तो हुन्छ हेर्नुहोस्, के हुन्छ भन्नुहुन्छ भने राष्ट्र जनताको मुद्दालाई अगाडि सारेर जसले गर्छ उही जनताको हुन्छ के, त्यो गरेको काम पनि जनताको पक्षमा हुन्छ।
जनता अरूको साथमा छैनन्। त्यही त, तपाईँहरूले आफूले गरेका काम चाहिँ राष्ट्र र जनताकै लागि भन्ने भ्रम।
के जस्तै हामीलाई भन्नु न त त्यसो भए ल ल भने जनताले त्यो गर्यो, तपाईँले भने जस्तै त्यो गर्यो, अनि त्यो के खराब भयो त?
अनि कालो मोसो दलले त एउटा उसलाई ऊ नागरिक, एउटा देशको नागरिक जसले चाहिँ
कालो मुसो मात्रै होइन तपाईँको, या त अहिले के छ जनताको शक्ति पुगेको छैन र भयो। यो देश र जनताको टाउकोमा गिर खेल्नेहरूलाई जनताको शक्ति पुग्या भए त समातेर जेलमा कोर्नु पर्थ्यो। कस्तो कुरा गर्नुहुन्छ तपाईँ? अनि यहाँ त कस्तो भएको छ भने चोरलाई चौतारी साधुलाई सुली भएको छैन, आन्दोलन गर्ने सारा गर्ने जनताको हालत खराब छ, निश्चित चाहिँ खराब मान्छेहरू पुरा देशमा हालिमुहाली गरिराखेका छन्। यही यसलाई भन्छ लोकतन्त्र। अनि यसले हुन्छ चाहिँ जनता, राष्ट्र जनताको उन्नति प्रगति।
त्यही त, अब यसलाई के दुईवटा बाटो भयो नि त, एउटा के सच्याउने, के यसको जगेदेखि ओखालेर फालेर अर्को के को स्थापना गर्ने, त्यो दुइटै गर्न नसकेपछि जनताले थप दुःख पाउने आन्दोलन मात्रै गर्ने त।
अब नै होइन होइन, हामीले त चाहेको के हो भन्दा टेबलबाट सच्याउने चाहेको हामीले, तपाईँले अघि भने जस्तै होइन चाहेको, हजुर
अनि अहिले पनि होइन त, होइन प्रकाण्डजी, अहिले पनि टेबलबाट सच्याउनेतिर तपाईँहरू प्रथम त्यसलाई प्राथमिकतामा राख्ने होइन त?
हामीले चाहेको होइन, हामीले चाहेको त्यो, त्यसको निम्ति हामी ओपनै छौँ, किनभने त्यो धेरै ढिलो भइसक्यो अब, बुझ्नुभयो न। त्यसको निम्ति पनि हामी ओपनै छौँ, त्यो ढोका बन्द गरेका छैनौँ। अब त नेपालमा क्रान्ति बाहेक अर्को विकल्प छैन, त्यो पनि क्रान्ति नयाँ ढङ्गले भन्यो, एकीकृत जनक्रान्तिबाट राज्य र शासन बदल्ने हो, अब त्यसको विकल्प छैन।
के भनेको थियो एकीकृत जनवादी क्रान्ति के हो?
जनता सबै एकीकृत हुने, सङ्घर्ष गर्ने, राज्य सत्ता र शासन व्यवस्था यसलाई उल्ट्याउने, जनताको बनाउने अनि जनताले चलाउने, त्यसलाई भन्छ एकीकृत जनक्रान्ति।
सबै जनता एक भएर राष्ट्रको, यो राष्ट्रको स्वाधीनता चाहने देशभक्त जनता, उत्पीडित वर्ग, समुदाय सबै एकै भएर।
मनको लड्डु घिउसँग खाने, आफ्नै खाने काम त गरौँ, जनतालाई यस्तो सहज ढङ्गबाट खुवाउने काम नगरौँ।
होइन, यो अहिले देशको यो आवश्यकता हो, अहिलेको वस्तुगत आवश्यकता हो सुशीलजी।
हेर्नुहोस् है, सुन्नुहोस् प्रकाण्डजी, तपाईँहरूकै नेतृत्वमा 10 वर्ष यो देशले यो युद्ध भोग्यो र त्यसको ठुलो मूल्य चुकाएको छ यो राष्ट्रले, यो मुलुकले, जनताले, होइन?
होइन
अहिले फेरि यस्तो मनको लड्डु घिउसँग खाने, त्यसो गर्ने यसो गर्ने, टक्क पल्टाइदिने, शासन गर्ने भन्ने खालको यो यस्तो गफले हुँदैन।
होइन होइन होइन,
अहिले जे प्रोसेस चलिरहेको छ, सम्भावना छ यतैबाट जनतालाई सकेसम्म बढी राहत दिने किसिमबाट जनतामुखी भन्नुहुन्छ नि तपाईँहरू, जनमुखी बनाउने प्रयास नै गर्न पर्ला, पहिलो प्राथमिकता यसमा, होइन?
हामी त जनवादी भन्छौँ, हामी त जनवादी।
अब त्यही नै एउटा पहिलो भनौँ न, मुख्य विकल्प यही होला।
होइन, मैले होइन यस्तो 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 यस्तो
दोस्रो विकल्प जनताले धेरै दुःख पाउने खालको, राष्ट्र धेरै दुःख पाउने खालको हुन्छ। खैर त्यसमा तपाईँलाई धेरै फाइदा हुनसक्छ, आफ्नो फाइदा होइन, राष्ट्र र जनताको फाइदा हेरौँला।
त्यस्तो होइन। पहिलो कुरा, पहिलो वे भनेको क्रान्तिको अब होइन, अब झिनो उहाँहरू तयार हुनुहुन्छ भनेपछि हामी पनि टेबलको निम्ति ओपन हो। सेकेन्ड हो त्यो, पहिला फर्स्ट अब रिभोल्युसन
हुन्छ ल, हस्। दोस्रोलाई चाहिँ पहिलो प्राथमिकतामा राखेर अगाडि बढ्नु नै राष्ट्रको
नै त्यो सुशीलजीको प्रश्न भयो, मेरो उत्तर के छ भन्नुहुन्छ भने पहिलोलाई पहिलो राख्ने भन्नु।
होइन, दोस्रोलाई पहिलो प्राथमिकतामा राखेर चाहिँ यो देश र जनताकै पक्षमा तपाईँकै शब्दमा हुने गरी संविधानलाई अझै केही गर्नुहुन्छ भने गरेर सबै शक्तिलाई समेटेर मुलुकको समृद्धितिर जाउँ, समस्यामाथि दलीय राजनीति नगरौँ, समाधानमुखी राजनीतितिर केन्द्रित हुनुपर्छ तपाईँहरू सबैजना। र आन्दोलनको स्वरूप सामान्य जनताले दुःख पाउने किसिमको होइन, जसलाई दबाब दिन खोज्या त्यसले दबाब दिने खालको आन्दोलनको सृजनशील स्वरूप ल्याउनुहोस्। हाम्रो शुभेच्छा। समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
समय धेरै ढिलो भइसक्यो, अब त्यो छैन, अब क्रान्ति बाहेक अर्को विकल्प छैन। जस्तै यो त यस्तो हुन्छ सुशीलजी, हेर्नु होला, हामीले आन्दोलन गऱ्यौँ, बाहिर केही मान्छेले भन्छन् जनताले दुःख पाए, आज चाहिँ जनताले गएर मुसो दले त्यो पनि अर्को गरे भन्छन्, यस्तो हुन्छ हेर्नु होला। त्यसो भएको हुनाले जनताकै पक्षमा गर्ने कुरा मेजर हो, अब रिभोल्युसन हो। ल सुशीलजीलाई पनि यसमा धन्यवाद छ।
हस्, धन्यवाद, धन्यवाद। दर्शकवृन्द, आज हामीले छलफल गरेँ नेकपा माओवादीका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डसँग। आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त, नमस्कार।
Sponsored by Jagdamba Premium Chakki Atta.
Rio Burst Apple, light and refreshing.
YY Quick Tom Yum.
Feeling hot, hot, hot. Link Cable Zoom, नेपालकै सबैभन्दा fastest internet.
Ashok Leyland, तपाईँको प्रगति हाम्रो चाहना।